हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज चाहिँ हामी सिटी रिक्साबाट भ्लग स्टार्ट गर्दैछौँ। अनि मसँग को छ यहाँ? इफिपी।
हेलो।
केही सुन्नु भएको छ कि छैन है? हामी चाहिँ आज विराटनगर आएको दर खानलाई मामा घरमा।
दर खाना हो दर हामी।
दर खानलाई आएको।
गाडीमा आउँदा हुने होइन।
अनि गाडीबाट उत्रेर अहिले सिटी सफारीमा जाँदैछौँ विराटनगर आज हामी।
नगर हामी आज पल्का जाँदैछौँ।
अनि अहिले चाहिँ हजुरहरूलाई देखाउँला, कपाल उडाएर केही छैन। मैले चाहिँ यहाँ आजको आज हेयर स्टाइल पनि चेन्ज गरेर आएको छु।
झ्यापै
शीतल त शीतल रहेछ हौ। ल हामी चाहिँ जाँदैछौँ सिटी सफारीमा।
लागेको।
पुन्टेवाला नि। ल फेरि चाहिँ छिटो छिटो मामा घरतिर छिर्दै बस्छ।
ए हो र।
अनि राम्री भएर बस्नु पर्दैन त माइजू, हामीलाई चाहिँ रातो साडी टपक्क पारे। निरु आन्टी, यहाँ माइजू, ल दर्शन दर्शन। खोइ अनि छैन, सुन्छन् त तिजमा। बबिता खै ल भाग्यमानी हुनु। हामी घाम कस्तो लागिरहेको थियो, पानी पर्दै ओर्दै।
पानी आउन आँटिसक्यो। मैया, पानी आउन आँटिसक्यो त।
दर्शन नमस्ते दर्शन।
के थाहा हामीलाई?
के थाहा त, हामी धरानबाट आएको। को हो?
ल हाम्रो प्यारी बाबु रमाइलो गर्ने।
प्यारी बहू होइन।
के अरे बुहारी आउने
ल भरे अन्जु दिदी आएर लुकिसक्छ रहेछ यहाँ, हामीले ल भेट्यौँ।
ह्याप्पी तिज सबैलाई।
ह्याप्पी तिज।
राम्रोसँग मनाउनु।
सबैजना।
इबु ह्याप्पी तिज।
ह्याप्पी तिज भन्छ।
ह्याप्पी तिज। उसलाई गर्मीले बिचरा।
बा, मेरो बहिनी आज कति राम्रो भएर आएकी हो।
यसको छेउमा म बस्दिनँ आज, मलाई कुटेर मार्छ।
कति राम्रो भएर आएकी।
म के
ल यहाँ भिडियो कलमा पनि दर खानालाई सबैजना भेला भइसक्यौँ है।
ह्याप्पी तिज सबैजनालाई।
ह्याप्पी तिज निलम आन्टी।
कुरा सुनाउँदैछु।
ल सुनाइछु।
के अरे आज कति गते?
4 गते। 4 गते।
11, 12 है। 12 गते नेहा अमेरिका जाँदैछ। मैले सरप्राइज राखेको छु, सबैजना आउँछन् भनेर।
हेर सरप्राइज, ओ my God, ल कङ्ग्रेचुलेसन। कति पछि भएको म त के ओ अबे कहिले अरे, कति तारिक?
जाँदैछ।
टिकट भइसक्यो?
9 गते हामी।
ओ my God, साँच्चीकै खुसी पनि लाग्यो।
भिडियो हुन्छ।
अर्को साल यो हुन्न भनेको थिइनँ अघि मैले। अनि के हो इन्टरभ्यू सिन्टरभ्यू के?
सुटुक्क गयो कि इन्टरभ्यू दिन भए पनि आयो।
ल साह्रै खुसी लाग्यो मैया। Thank you. खुसी लाग्यो। साँच्ची भनेको कस्तो कस्तो भएको थिएन। ज्वाइँ उता मैया यता भनेर कति उ थियो के।
त्यही भएर स्कुल गर्न आएको के।
ए अन्त ज्वाइँ दुईजना नयाँ नयाँ कपाल छुटेर बस्नु परेको थियो, हामीलाई पनि कस्तो कस्तो लाग्थ्यो होइन। फाइनली जाने भइसकेछ, खुसी लाग्यो।
भनेको थिएँ, चुप्प लागेर बस्नु।
कति खुसी लाग्यो त आम्मामा आज त।
अस्ति तिमीहरूको जाँदा मैले यसो गरिनँ, त्यही हो। हजुरबालाई भेट्न गएको यो बिदाबारी। मैले यसले भन्थ्यो।
मैले
ल मामा घरमा आउनु खुसीको कुरा सुन्यो। यहाँ हाम्रो अर्को मैया होइसिन्छ अस्ट्रेलिया फ्रम।
मैले भनेको थिएँ नि हनुमानजीलाई, नानी तेरो राम्रो हुन्छ।
अनि यसले अन्त्यो।
खै हजुरको भोइस कति सानो, किन सानो सुन्नु?
मात्रै।
ल हामी चाहिँ आएर यहाँ गफ गफ गर्छु। मेरो चाहिँ कपाल आज काटेको है, फेरि लामो भएर काटिदिएको।
तिमीहरू 9 गते आउने दुईजना।
के जाँच छ?
स्तुतिको एक्जाम हुँदैछ।
त्यहाँ त नजिकै आउँदा भइगयो।
होइन, कहिले 9 गते के हो?
काटिदिने।
9 गते।
दर खाने हो।
आमामा, दर खाने दिन कहाँ कहाँ जानु? मलाई त तिनतिरबाट इन्भाइट आएर घरमा पनि दर
अनि हाम्रोमा राति आउनु नि।
दर खाने दिनै खाम भनेको।
नेहालाई केक पनि काटिदिने।
ए अँ, हुन्छ।
जाउँ जाऊ, बिदाई गर्नु। म मेरो पनि
एकछिन जाउँला नि त।
अँ, ल ल, आउँदा। किन दुईजना तिनजना, सबैजना आउँछ भने सजिलो हुन्छ।
त्यही त।
मतलब स्कुटी बाइकमा आउँदा हुँदैन।
ऊ केही गर्नु पर्दैन कि, खालि नेहालाई ऊ मात्रै गर्नु।
त्यहाँ चाहिँ हाम्रो अन्जु दिदी होइसिन्छ। अन्जु दिदीको पनि भ्लग छ होइन, अन्जु भ्लग होइन, हजुरको भ्लगको नाम अन्जु भ्लग छ। रमाइलो रमाइलो भ्लगहरू आउँछ, हेरिदिनु होला। उता फिफी भ्लग भइहाल्छ, फिफी भ्लगलाई पनि हेरिदिनु होला। उता निरो आन्टी, उता हाम्रो बहिनी, यता हाम्रो नेहा मैया, अमेरिका जान आँटेको मान्छे। जे होस्, खुसीको कुरा छ आज, रमाइलो। यता हाम्रो माइजूको धमाधम छ किचनमा, माइजू र मेरो देउरानी। ए, यहाँ चिकन रोस्ट ऊ भइसकेछ, मेरिनेट भइसकेछ। के भुटेको?
अब भटमास।
कराई चाहिँ कत्रो सानो।
त्यसैमा रोस्ट तार्नु पर्यो भनेर।
ल, यो भटमास भुटिँदैछ। फेरि हाम्रो माइजू र माइजू सासु बुहारी दुईजना भेज है। फेरि भेज भए पनि हाम्रो माइजू चाहिँ खतरा कुक हो, फेरि कसैले छुन सक्दैन। ल, पाक्दैछ, दर सुरु हुँदैछ पकाउन। गर्मी छ, यस्तै हुँदैछ, रमाइलो भइरहेछ गफगाफ। कसले कसले सानो? ल, यहाँ चाहिँ टिकटक बनाउने कार्यक्रम भइरहेको थियो। अब यो चाहिँ हाम्रो मामा घर गाउँ डुल्ने अरे। ओह, बाटो बाटो नाच्दै नाच्दै रमाइलो भइरहेछ। निरो आन्टी, निलम आन्टी त झन् डान्सरै भइहाल्छ। ल, हामी चाहिँ शीतल पनि भयो, घुम्न हिँड्दैछौँ।
हामी पुरानो मम्मीहरूको बाल्यकालको बितेको
याद ताजा गर्दै होइन, सबैको, हाम्रो रश्मि दिजूको, अन्जु दिदीको, मेरो बुढाको, सबैको यादगार एकदम छ अरे यो टोलमा। विराटनगरको के टोल भन्छ निलम आन्टी यसलाई? तिन टोलिया?
तिन पैनी, तिन पैनी।
तिन पैनी।
तिन पैनी।
तिन पैनी भन्छ।
अब यस्तो क्षण कहिले आउँछ अब त?
अब त्यत्तिकै हो।
त्यही भएर
यसरी एक एकजना गर्दै छुट्टिँदै जाँदै छौँ होइन।
त्यही भएर गरिहाल्नुपर्छ, हरेक मोमेन्ट क्याप्चर गर्नुपर्छ।
सविताको यो हो, यो मास्टरहरूको यो बेची।
यहाँ चाहिँ पहिला पहिला मामा घर यहाँ यही थियो अरे, यहीँनिर। त्यही ठाउँ खिचेको मैले चाहिँ। अब हजुरबा हजुरआमा बितेर जानुभयो, पहिला चाहिँ यहाँ थियो अरे। पुरानो निलम आन्टीहरूको बालापन होइन, हाम्रो सासु मम्मी, निरो आन्टीहरू यहीँ हुर्केको, जन्मेको नि हजुर यही हो, होइन होला है? ए ए ल, यही ठाउँमा घर थियो अरे भन्दा यहाँ खिच्दै हिँडेको हामी। विराटनगर हनुमान मन्दिर बाहिर बाहिरबाट दर्शन गर्नलाई आएको छौँ हामी हनुमान मन्दिरमा। जय बजरङ बली कि जय। यो मन्दिर थुप्रैचोटि आइसक्यो, धेरैजनाको व्रतबन्ध हुन्छ नि यहाँबाट। मामाली खलकहरूको व्रतबन्धमा धेरैचोटि आइसक्यो। बजरङ बली कि जय। यहाँ चाहिँ सिङ्गिया खोला होइन यो निरु आन्टी? सिङ्गिया खोला होइन?
सिङ्गो खोला नि।
सिङ्गिया खोला।
ऋषिले नि तपस्या गरेको।
हो।
पहिला।
सिङ्गिया खोलामा हामी आइपुग्यौँ। यो चाहिँ शीतल रहेछ। यो आरती हुने ठाउँ हो मतलब।
भोलिपल्ट आरती जस्तो सबै ठाउँमा आरती हुन्छ नि, त्यस्तो हरिद्वारमा।
कस्तो आनन्दै बस्दा शीतल आउने रहेछ, शीतल के सर हावा चलेको है खोलाको छेउमा।
कहाँ लाग्छ अरे? ल, यहाँ फोटो खिच्नु।
यहाँ चाहिँ फोटो खिच्ने, टिकटक बनाउने कार्यक्रमहरू भइरहेछ। रमाइलो भयो जे होस्, आनन्दको वातावरणमा, आनन्दको वातावरणमा हामी एकछिन रिल्याक्स भएर बसिरहेछौँ।
हामी चाहिँ मन्दिर छिरेर निस्किँदैछौँ। यहाँ मन्दिरको छेउमा चाहिँ हाम्रो मामाको घर छ। अनि मामाहरूलाई पनि च्वास्स भेटौँ न त भन्ने कुरा। र मान्छे बिरामी बिरामी पनि हुन्छ, यसो भेटेर जाउँ न त, भेटेरै स्वास्थ्य भेट्ने मात्रै कार्यक्रम भनेर हामी चाहिँ यहाँबाट निस्क्यौँ मामाको घरमा। मान्छेहरू भित्र होइसिन्छ होला। कस्तो गर्मी विराटमा। कोही होइसिन्न क्या? मैले बेल त बजाएँ। ल यहाँ मामाहरू होइसिन्न रहेछ। बेल बजाएको ढोका लगाएको छ जस्तो लाग्यो, बाहिर गइसकेको जस्तो लाग्यो। ल हामी चाहिँ आएको थियौँ, अब हिँड्यौँ। मामाहरूलाई नभेटेपछि सबैजना पर आउँदै होइसिन्छ होला, अब कोही पनि होइसिँदो रहेछ। त्यही भएर हामी चाहिँ अब फेरि जाँदैछौँ।
ठुल्ठुलो पिस रहेछ नि त है। मान्छेको त यत्रो यत्रो हुन्छ त हौ।
ल यहाँ मेरो देउरानीज्यू पनि आइपुग्नु भएको छ, भेटघाट भयो धेरै पछि होइन।
त्यही त।
बाबुलाई अचारको सोध्न पर्यो।
अचारको
ल यहाँ हाम्रो बाबु पनि भएछ। कस्तो लाग्यो अरे बाबु? खोइ त अचार खाइसकिहाल्छ त, यहाँ रहेछ। मेरो नेपाली किचनको अचार मिठो लाग्यो?
दामी छ। दुई बट्टा मलाई चाहिन्छ।
हस्, मिठो लाग्यो।
विशेष डिस्काउन्टमा।
हुन्छ, भइहाल्छ नि।
एकदम राम्रो छ।
मामाले पनि खाइसक्यो अचार? मिठो लाग्यो? ए दर सुरु भइसकेछ, दर सुरु भइसकेछ। के के पाकिसक्यो बिचरा बबिता त ठिकै छ त नि।
बाँकी छ, रोस्ट अब म।
ल पहिलो दर यहाँ चियर्स हुँदैछ है हाम्रो। ल चियर्स। यो चाहिँ कोक हो नि फेरि। Happy Teej, happy Teej. आमै कत्रो हो।
खाएको खाइ त दिउँसो बिहान।
एक्लै हो त्यो सबै चिप्स।
म त त्यहीँ जान्छु हौ छेउमा।
भरे पनि।
ल चियर्स। हाम्रो दर सुरु भयो। अब के अब ड्रेस चेन्ज गर्छौँ किनकि एकदमै गर्मी जस्तो भयो।
मलाई।
ल हाम्रो यहाँ अब दर सुरु हुँदैछ। यहाँ चाहिँ छ मेरो नेपाली किचनको अचार। यो चाहिँ मैले सबैलाई चखाउन ल्याएको है, चिकन अचार। ल हाम्रो मैयाले चाख्न लाग्छ, चाख्छ। त्यो ऊ मसलाहरू घोलमेल त भएन है, माथिसम्म ल्याउनुपर्छ। खाँदाखेरि स्वाद र हो त्यसो मुनि मसला र तेल बसेको हुन्छ क्या नि।
अघि यस्तो यस्तो गरेर
मजाले चलाउनुपर्छ कि त्यसलाई खानु अगाडि।
खाँदा चाहिँ खालि उ मात्रै।
ए होइन, त्यसलाई एकछिन घोप्टो पारेर राख्नुपर्छ क्या।
कस्तो टेक्निक रहेछ।
ल।
कस्तो छ?
मिठो।
सुपर।
100मा कति?
100मा 1000। कस्तो मिठो छ।
स्पुन यहाँ छ। खोइ अहिलेसम्म त एकदमै मिठो भन्ने नै छ अहिलेसम्मको रिभ्यू चाहिँ।
रेयर स्वाद क्या। भाउजूले बनाएको त
निलम आन्टी, ल हजुरको पनि रिभ्यू। हामी चाहिँ गर्मी भएर लुगा फेरेर बसेको छौँ।
खाइरहेको हो नि त, र पनि तर यो अर्कै स्वाद छ क्या।
मासुको?
हजुर हजुर।
मासुको?
अँ। हेरेर खानुभन्दा अगाडि
अब अमेरिका जाँदाखेरि नि दुई तिन बोतल।
मिल्दैन नि आफूलाई।
कहाँ आउँछ?
अचार हो, मासु माछा मासु त फिटिक्कै। त्यो कुरियर गर्न लानु पठाउनु। मिठो।
नाम के हो? ड्यु ड्यु।
कस्तो लाग्यो निरु आन्टी अचार कस्तो लाग्यो? मिठो। ल।
यता बुवा ए बुवा।
ऊ खाँदैन नि त, नखाने भएर माइजू र ऊ नखाने।
कस्तो लाग्यो भन्नु।
तिमीलाई कस्तो लाग्यो?
मलाई
हो, बाबुले त अर्डरै गरिसक्छ।
हरियो बोतल।
ल यहाँ हामी त खाइराखेकै हो।
मैले खोल्नै सकिनँ।
हजुर त खाइराखेको।
म त खाइरहेको एकदम।
ल हामी चाहिँ ड्रेस चेन्ज गरेर एकदम कुल कुल भएर बसिसकेको छौँ।
म त राम्रो राम्रो भन्छ, मलाई चाख्नै दिएका छैन।
मैले त हाम्रो दिजु त चाखेको
कहाँ चाख्यो?
हड्डी नै पऱ्यो जस्तो।
खानुभन्दा पहिले मुख भिटाउँछ।
मिठो। ल पास भयो त्यसो भए। ल हाम्रो दर चाहिँ यहाँ हो आयो यहाँ फ्रम मेरो नेपाली किचन माछाको अचार, चिकन अचार।
खाने मान्छेहरू यहाँ सर र यहाँ हाम्रो दिजु भर्खर आइपुगिसकेको छ। हेलो। ल यहाँ राम्री राम्री मान्छेहरू सबैजनाको भेला छ है आज।
हाँचिङ आउन लाग्यो।
ल हजुर यहाँ पर्ला नि ल।
त्यो चाहिँ माछाको अचार।
सब मिठो, सबै मिठो।
सबै मिठो ल।
मलाई त माछाकै मिठो लाग्छ।
सुनेको थिएँ।
माछाको मिठो रहेछ। पिरो रहेछ क्या?
पिरो छ, पिरो।
माछा चाहिँ पिरो रहेछ।
माछामा फेरि कम खोर्सानी हाल्दा पनि लाग्छ कि, चिकनमा हतपत लाग्दैन, त्यस्तो हुन्छ। ल अब खाँदैछौँ हामी, स्टार्ट भइसक्यो। खै चिकन? ए यहाँ खिचेको त म त। चिकन रोस्ट यहाँ टक्क आयो। अब यो सबै खाएर भरे खाना खानुपर्ने हुन्छ।
नाम कमाउनु भएको छ नि त।
ल यहाँ के लेखेको छ पढौँ पढौँ। Best wishes Nepal to USA, हाम्रो मायाको लागि। ल यो चाहिँ हाम्रो फ्रम अस्ट्रेलिया, हाम्रो ईशा मायाको तर्फबाट। हजुर हामी चाहिँ यहाँ शीतलमा छतमा बसेको थियौँ होइन, हाम्रो ईशा मायाले सरप्राइज दिन्छु। ल thank you so much, धेरै धेरै माया।
कस्तो रुन मन लाग्यो मलाई।
एक बोतल भेटेर खुब रुन मन लाग्यो।
ल
लाइटै आएन बहिनी।
मेरो भुँडी देखिन्छ। ल हाम्रो नानीको भिसा लागेकोले यहाँ। ल कङ्ग्रेचुलेसन, ह्याप्पी तिज, ह्याप्पी तिज। ल
दुइटै हो।
धेरै धेरै बधाई छ हजुर।
ल ईशा दिदीलाई खुवाइदिने अरे।
Thank you Isha दिदी, स्पेसल बनाइदिनु भएकोमा।
अरे गर्दै हुन्छ।
ल माइजूको छोरीको साटो माइजूलाई, मामालाई।
मामा ल welcome.
ल अब हजुरलाई खुवाइदिने, हजुरलाई खुवाइदिने।
अलिअलि ल, उसलाई त्यही मनपर्छ।
खै भान्जीलाई खुवाइदिउँ। ल ल भान्जी ल।
ल कङ्ग्रेचुलेसन्स मैया।
पक्री।
ल यति राम्री मान्छेलाई अझै राम्री बनाइदिएको।
ल मेरो प्यारी बेटी।
ल यो ईशाको तर्फबाट।
केक काट्ने कार्यक्रम पनि भयो।
ईशाको तर्फबाट।
Thank you Isha मैया। ल हामी चाहिँ अब मामा घरबाट निस्किन लागेको, दर खाई बसी अनि नेक्स्ट डे निस्केको। हिजो चाहिँ त्यत्तिकै भयो, दर खाँदा खाँदै खिच्नु।
ए यो लाने नि त मेरो।
ल बाई बाई सबैलाई, बबिता बाई, निरु आन्टी बाई, माइजू
अर्चना भान्जीले ल्याएर
म
माइजू बाई बाई। अब ल रमाइलो भयो मामा घरमा, दर तिज एकदमै रमाइलो भएर लेट नाइटसम्म बसेर अनि सुतेर बिहान पनि खानासाना खाएर हामी चाहिँ विराटनगरबाट निस्केको अहिले मामा घरबाट।
ल
यता निरु आन्टीको घर यता छ। यहाँ इबु छ, हाम्रो इबु निरु आन्टीको घरमा उभिरहेछ। इबु कहाँ जाने अब? ढलान। ए निलम आन्टी राम्री भएर यहाँ उभिसक्यो दर खाएर होइन।
खाएर यहाँ
ल दर खाएर फर्किँदै गरेको फेरि सिटी सफारीमा। ल हामी चाहिँ घर पनि आइसक्यौँ। विराटनगरमा दर खायोवरी होइन। हिजो चाहिँ एकदम रमाइलो भएको थियो। हजुरहरूलाई सबै चाहिँ देखाउन पाइएन किनभने रमाइलो गर्दा गर्दै हामीले पछि दर खाएकोहरू चाहिँ मैले क्याप्चरै गर्न पाइनँ छु भन्दा पनि ब्याट्री पनि सकिसक्यो, त्यही भएर हामी इन्जोय गर्नतिर थाल्यौँ। अनि अहिले चाहिँ घर आइसकेको छौँ। यहाँ फिपी पनि भइसिन्छ। हजुर यसपालि चाहिँ बिन्दास एक रात चाहिँ होइन आमाजु बुहारी एक रात रमाइलो गरेर आयौँ। यस्तो यस्तोहरूलाई घरमै छोडिदिएर
यस्तो यस्तो
तिमीहरूलाई रमाइलो भयो होला नि होइन? हिजो के खायो? के खायो हिजो?
चिकन बाबाहरू भुटीमामहरू, भुटीमाम चिकन।
के? ए
मुभी हेऱ्यौँ राति।
ए पढ्नु छोडेर मुभी हेऱ्यो।
यता घरमा पनि इन्जोय नै भएछ।
कमेडी।
यहाँ दर्शन भिनाजु पनि आइपुगेछ।